अनेस्टली भन्नुपर्दा नेपाली मुभी चाहिँ मैले मेरो लाइफमा अहिलेसम्म फर्स्ट टाइम यति राम्रो हेरेको, धेरै राम्रो छ। धेरै बच्चादेखि नै हेर्दै आएको हो उहाँको फिल्म त, तर सबै कलाकार हैन नयाँ लुक्समा देखेको एकदमै राम्रो, एकदमै। Thank you. म मेरो बचपनमा फर्केँ क्या, हामी सानो हुँदा भागेर जान्थ्यौँ नि त मुभी हेर्नलाई, सेम झझल्को आयो।
अहिलेको कन्टेस्टमा एकदम सुटेबल छ यो सिनेमा। यस एउटा जे दिनु खोजेको म्यासेज हो त्यो एकदम स्पष्ट देखिएको छ, राम्रो छ।
एकदमै भव्य भव्य रमाइलो। यहाँ अहिले चाहिँ प्रत्यक्ष रूपमा उहाँहरू देख्न पाइयो। फिल्ममा देख्दा जस्तो किसिमको चाहिँ उहाँहरूको चाहिँ जुन एक्सप्रेसन नि अहिले चाहिँ नजिक हेर्दा साधारण जस्तो लाग्ने, तर फिल्ममा चाहिँ वास्तवमा एकदमै बोल्ड उहाँहरूको चाहिँ फिल्महरू वास्तवमा एकदमै सक्सेस भएको जस्तो लाग्छ हामीलाई चाहिँ हेर्दाखेरि। हामी सपरिवार हामी धेरैजना सँगै आएको छौँ, साह्रै खुसी लाग्यो।
राम्रो लाग्यो, हामीले एकदम खुसी लाग्यो,
एकदम राम्रो छ, सबै मनपर्छ, हिरो मनपर्छ।
ए धेरै
20 वर्षपछि हामीले फिल्म हेर्दैछौँ राजेशको, एकदम एकदम मिस गरेको थियौँ। अहिलेको समसामयिक विषयलाई लिएर बनाउनु भएको हुनाले धेरै राम्रो लाग्यो। अनि यो विषयवस्तु चाहिँ
अझ राम्रो राम्रो उहाँको चाहिँ आउला जस्तो लाग्छ कि यो उमेरमा आएर उहाँ 20 वर्षपछि कमब्याक हुँदाखेरि पनि यति मान्छेको चाहिँ सहभागिता हुनु साह्रै ठुलो कुरा हो।
उत्साहसँग खेल्नु, यति राम्रो
पछि कमब्याक हुँदाखेरिको पनि अझै पनि उहाँको जुन योभन्दा पहिलाको जस्तो छ अझ त्योभन्दा धेरै धेरै राम्रो छ हाम्रो महानायकज्यूलाई होइन। अब हामी धेरै धेरै बधाई र अझै अब आउँदो दिनहरूमा नि उहाँलाई धेरै धेरै शुभकामना, अझै पनि राम्रो हुनुहुन्थ्यो। योभन्दा अगाडि नै हाम्रो अलरेडी नै महानायक त हुनुहुन्छ, सो अझै पनि उहाँको यात्रालाई धेरै धेरै शुभकामना। एकदम राम्रो छ मुभी, सबैजनाले हेर्नु होला। के भन्नु
राम्रो लाग्यो।
इन्ट्रोमा
चिन्छु। त्यो चाहिँ हेरेको छैन।
राजेश सर पनि आउनु भएको है हाम्रोमा, होइन अरू पनि आउनु हुँदाखेरि एकदम रमाइलो छ।
आउँछ। अच्छा लेकिन युदेखि म पनि रमाउला, अच्छा लेकिन युदेखि म पनि रमाउला, अनि माया छेउमै बसौँला, अनि माया छेउमै बसौँला।
एकदम रमाइलो, एकदम राम्रो लाग्यो। होल मुभीको स्टोरी मन पर्यो अनि राजेश हमालज्यूको कमब्याक मन पर्यो। हजुर एकदमै। अनि फेरि हामी यस्तो फ्यान हो नि राजेश हमालको, हामीले हाम्रो स्टाफ टिम सबजना पसल बन्द गरेर आएको छौँ है हामी सबजना।
राम्रो मन पर्यो। अझ हिरोनी आइदिनु भएको भए चाहिँ झन् बेस्ट हुन्थ्यो। हामी चाहिँ पिएस कलेक्सनबाट आएको
स्टाफ भएर होइन कामबाटै आएको छौँ सबजना लिएर है।
राजु हमालको बिग फ्यान। ल गीत गाइदियो अरे। अच्छा लेकिन अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बसना, अनि माया छेउमै बसना। फिल्म चाहिँ एकदम धेरै धेरै राम्रो भएको छ,
एकदम राम्रो।
दुश्मनको लागि यो हात खोला।
अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु। दामी छ। हे शङ्कर हो शङ्कर।
हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु।
ॐ शान्तिः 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 सुशान्तिर्भवतु।
अब अहिले प्रतिक्रिया एकदम राम्रो आइरहेछ होइन। अब हामी हलमा यसरी आउँदाखेरि दर्शकहरूले एकदम मन पराइरहनु भयो, गीतमा सँगसँगै नाचिराख्नु भएको छ होइन। यसको मतलब अब हामीले गरेको काम काहीँ न काहीँ सफलताको बाटोमा छ कि जस्तो फिल हुन्छ। अहिले नै सफल भयो भनेर नभनौँ, काहीँ न काहीँ त्यो चरणमा हामी प्रवेश गर्दैछौँ जस्तो लाग्यो मलाई चाहिँ। जस्तो हामी पूर्व पनि गयौँ हिजो, पूर्व पनि दर्शकहरूलाई भेटघाट गर्दाखेरि सबैजनाले सिनेमा मन पराइदिनु भयो।
मेन कुरा चाहिँ फिल्म नै मन पर्नु पऱ्यो। त्यसपछि भनेको अब आफूले गरेको कामहरू, सबैजनाले गरेको काम मन परेर एउटा सिनेमा मन पराउनुहुन्छ दर्शकहरूले, त्यो भएर लाग्छ हामी सही बाटोमा छौँ मेरो बुझाइमा होइन।
ओके, तपाईँलाई चाहिँ पर्सनली चाहिँ कस्तो आएको छ रेस्पोन्स, के के भन्नुभएको छ?
होइन, त्यो एकदम राम्रो आएको छ। अब खुसी लाग्छ होइन। त्यो कति कुराहरू चाहिँ व्यक्त गर्न नसकिने अवस्थामा हुने पर्दो रहेछ कहिलेकाहीँ। जस्तो अहिले पनि दर्शकहरूले तानातान गर्दाखेरि काहीँ न काहीँ कलाकारहरूले त्यसैको लागि मिहिनेत गरे हो कि होइन, आफ्नो कामलाई मन पराएर दर्शकहरूले दिएको साथ, माया, अपार माया जुन छ त्यसमा त अब यति आनन्द आउँछ कि त्यो कुरै छोड्दिनँ। त्यो सायद व्यक्त गर्न अलिक सकिँदैन होला। यसै गरी काम गर्नलाई जोस आउँछ, एउटा इनर्जी आउँछ, ताकि कहिले आफूले हेर्दाखेरि काहीँ न काहीँ मिस्टेक गरे जस्तो लाग्यो भने त्यसलाई सुधार्ने मौका हुन्छ जस्तो फिल हुन्छ मलाई।
रमेशजी, अब तपाईँको फिल्ममा है त्यति धेरै कलाकार हुँदा तपाईँको अभिनयको पनि मैले तारिफ सुनिरहेको छु जताततै, कस्तो पाइरहनु भएको छ तपाईँले चाहिँ?
फिल्ममा कस्तो हुन्छ भने मैले हरेक मेरो इन्टरभ्यूमा मैले के भन्दै आएको छु भने जुन हामीले अभिनय गरेको काम गरेको चलचित्र जुन बनाइन्छ त्यो चलचित्र चाहिँ सबभन्दा बढी के हुन्छ भने जब दर्शक हलमा फिल्म हेर्न आइसकेपछि उहाँहरूलाई चाहिँ मनोरञ्जन हुनुपऱ्यो। चलचित्र के हुन्छ भने दर्शकले इन्टरटेनमेन्ट पाउनु पऱ्यो, जुन त्यो हाम्रो नरसिंहमा छ। नरसिंहमा के छ भने एउटा लभ सिक्वेन्स मात्रै पनि छैन, एउटा चाहिँ एक्सन पनि छैन, एउटा के अरे चाहिँ सस्पेन्स थ्रिलर पनि छैन। के छ भने चलचित्रमा नरसिंह अवतार चलचित्रमा एउटा त त्यसै पनि हाम्रो राजेश हमाल दाईको चाहिँ करिब 8 वर्षपछिको कमब्याक चलचित्र हो र चलचित्रमा समग्र लभ, रोमान्स, थ्रिलर र एक्सन सबै भरपुर भएको हुँदाखेरि यो हाम्रो चलचित्र नरसिंह अवतारलाई चाहिँ दर्शकले अत्याधिक रुचाइदिनु भएको छ।
ओके, त अब हाम्रो दुईजना भिलेनहरू पनि हुनुहुन्छ होइन, अहिले धेरैको प्रतिक्रिया कस्तो आयो भने पहिला पहिला भिलेनहरू चाहिँ देख्दै डर लाग्दो हुन्थे, अहिले चाहिँ तपाईँ ह्यान्डसम ह्यान्डसम भिलेनहरू हुन्छ भनेर पनि प्रतिक्रिया आएको छ क्या।
डनहरू हाम्रा
यसो समय परिस्थितिको माग हो न, पहिले त्यस्तै भिलेन चल्थेन, अहिले अलिकति स्टाइलिस भिलेनहरू खोज्छन्। जुन चाहिँ प्रतिक्रिया पाइरहेछौँ हामीले, खुसी लागिरहेछ। अब हामीले नेगेटिभ पोस्टरमा काम गरे पनि जस आफ्टर the film दर्शकहरूले साह्रै मन पराएर फोटोहरू खिच्नुहुन्छ अनि गाली पनि गर्नुहुन्छ है, आमालाई त्यस्तो गर्नु हुँदैन भनिकन है। अब के गर्ने, क्यारेक्टर त्यस्तो छ होइन, अब जे हो त्यो फिल्ममा हो होइन,
समय परिस्थितिले चाहिँ ह्यान्डसम बन्नु भएको छ उहाँ खासमा।
त्यही हो। अब मेन कुरा यो फिल्म चाहिँ अब एक त राजेश दाईको 8 वर्षपछिको कमब्याक मुभी, अनि बिसाइड that सबै कुराले भरिपूर्ण मसला प्याक मुभी भनौँ न। एउटा मात्रै त्यो नर्मल्ली अब लभ स्टोरी मात्रै प्यानल नभइकन एउटा ड्रामा, एक्सन, थ्रिलर, रोमान्स सबै कुराको अलिकति एउटा सम्मिश्रण भएको, त्यसमाथि अब राजेश दाईको हेवाला डायलग सिटी बजिरहेको हामी सबैले सुनि नै रहेको हो। बच्चैदेखि जुन एउटा त्यो फिल्म हेरेको त्यो म त जब जब यो राजेश दाईको इन्ट्री हुन्छ त्यतिखेर अब त्यो राजेश दाईकै त्यो ऊ आउने कि हामी बच्चामा हेर्न आउँदाखेरिको, अहिले अब आफ्नै मुभी हेर्दाखेरि त्यही एउटा राम्रो भाइब्सहरू पाइरहेछु। जस मलाई पनि आउने कमेन्टहरू प्रायः जस्तो पोजिटिभ कमेन्टहरू आइरहेछ, राम्रो कमेन्टहरू आइरहेछ।
अमितजीलाई एउटा मेरो प्रश्न, मान्छेले फोटो खिच्दाखेरि ओ भिलेन आयो, भिलेनसँग फोटो खिचौँ भन्दै गर्दाखेरि चाहिँ त्यो भिलेन गुन्डा भन्ने शब्दले कता कता केही छुँदैन त्यस्तो?
हजुर, होइन यसो हेर्नु, म एउटा आर्टिस्ट हो होइन, अब मैले सायद आज नेगेटिभ गरिरहेको छु, भोलि सायद पोजिटिभ पनि गर्न सक्छु होइन। जस्तो उहाँहरूले मलाई अब यो फिल्म हेरेर एउटा मलाई त्यो नेगेटिभ क्यारेक्टरमा भिलेन भन्नुहुन्छ, मलाई खुसी लाग्छ। म एउटा मेरो आर्टिस्ट, मेरो जुन चाहिँ मेरो आर्टलाई चाहिँ मैले डिफाइन गरेको जस्तो लाग्छ कि मलाई चाहिँ उहाँहरूले चाहिँ आएर डिफाइन गरिदिनु भएको जस्तो लाग्छ मलाई चाहिँ।
प्रकाशजीलाई के लाग्यो त्यो मान्छेले चाहिँ भिलेन भनेर आएर सेल्फी खिच्दै गर्दा अथवा गुन्डा भनेर आएर सेल्फी खिच्दै गर्दाखेरि चाहिँ कतै म त्यही त्यो पात्र मान्छेले यसरी चिन्ने हो कि जस्तो लाग्छ कि?
त्यो त पोजिटिभ कुरा हो, किनभने मैले क्यारेक्टरलाई जस्टिफाई गरिसकेपछि नै मेबी उनीहरूले त्यो भिलेन भन्ने चाहिँ शब्दलाई कल आउट गरे होइन, किनभने लाइक मैले गरेको त्यो पोर्ट्रेयल नै जस्टिफाइड भइसकेपछि नै तिनीहरूले मलाई जस्ट हामीलाई भिलेनमा पनि एक्सेप्टेन्स गरेको हो नि त। अनि कतिले भन्नुहुन्छ होइन, you have a good look, good height, good physique, किन हिरोमा जाँदैन? अब हिरोमा जाँदैमा भन्दैन, जस्ट एउटा क्यारेक्टरमा प्ले गर्ने हो। अब त्यहाँसम्मको त्यो लोड पनि मेबी मेरो आफ्नो साइडबाट म चाहिँ सक्दिनँ पनि होला। जसरी राजीले एज एन एक्टर जति दिनु सक्नु भएको छ, जति उहाँले रोमान्समा, एक्सनमा जति उहाँले आफूलाई जो ग्रो गर्नुभएको छ, त्यो मेबी मैले चाहिँ सक्दैन होला। किनभने म एउटा सर्टेन कुरामा बाँधिसकेपछि म एउटै क्यारेक्टरमा चाहिँ मैले प्ले गर्नुपर्ने हुन्छ। लाइक नेगेटिभ भनेपछि अलिकति एग्रेसिभ, अलिकति फिजिकली स्ट्रङ्गेस्ट एन्ड अल, तर हिरोमा जाँदाखेरि च्यालेन्जेसहरू धेरै कुराहरू हुन्छ। सो त्यो कुराले गर्दा पनि मैले चाहिँ त्यो कुराले चाहिँ एक्सेप्ट चाहिँ सक्दिनँ।
अनि एज अ नेगेटिभ चाहिँ जस्टिफाइड भइसकेपछि नै भिलेन कल आउट गरे जस्तो लाग्छ मलाई चाहिँ, तर पोजिटिभ वेमा चाहिँ काउन्ट भएको छ जता पनि।
हामीलाई चाहिँ खुसीको कुरा हो, एकदम खुसीको कुरा हो।
एकदमै
रोमान्स गर्न त उहाँहरूले कहाँ दिनुभयो र मलाई।
अलिकति त्यो पनि छ।
त्यही त नि,
रिलमा चाहिँ हामीले दिएनौँ, रियलमा चाहिँ हामीले छोडिरहेको छौँ।
रियलमा छोडेर रिलमा दिएनौँ हामीले।
रिलमा चाहिँ हामीले दिँदैनौँ, हामी चाहिँ एन्टागोनिस्ट नै हो त्यो कुराको।
रियलमा चाहिँ छोडिदिएको हो।
रियलमा चाहिँ छोडिदिएकै छौँ हामीहरूले।
ओके, अब करण दाई, तपाईँ वितरक पनि हुनुभयो फिल्मको, लगातार तपाईँको फिल्म आइरहेको छ होइन, के छ नरसिंहको अवस्था देशभर चाहिँ?
अहिले यो मध्यरात हामी यहाँ एफक्युबमा छौँ होइन। यो मध्यरात एफक्युबमा छ भन्ने बित्तिकै मैले के बोल्नुपर्छ जस्तो लाग्दैन, सबै तपाईँहरूको क्यामेरामा कैद भइसकेको छ होइन। तर खुसी कहाँ छु भनेदेखि जस्तै back to back movie release भयो भने हरेक मुभीको आफ्नो आफ्नो एउटा लेगेसी छ, आफ्नो आफ्नो एउटा व्यवसाय छ होइन। तर नरसिंह आज यो अवस्थामा हामी जुन मध्यरातमा सिनेमा हलमा छौँ, यो भनेको चाहिँ के हो भनेदेखि चलचित्र उद्योगमा एउटा गुड सन्देश पनि हो क्या, एउटा राम्रो एउटा सन्देश पनि हो र चलचित्र उद्योगमा नरसिंहले एउटा राम्रो इँटा थपेको सन्देश पनि हो। किनभनेदेखि 8 वर्षपछि राज दाईको कमब्याकलाई, म त राज दाईको सिनेमा हेरेर हुर्केको मान्छे हो। आज राज दाईकै सिनेमा फेरि 8 वर्षपछि कमब्याक सिनेमा लिएर सिनेमा हलमा आउनु पाउनु मेरो लागि र हाम्रो टिमको लागि पनि, रिच इन्टरटेनमेन्ट, एप्पल इन्टरटेनमेन्ट र एफडी कम्पनीको लागि नै सौभाग्यको कुरो हो होइन। तर नेपाली सिनेमा उद्योगमा राजेश दाईको कमब्याकले सुनौलो एउटा खुसीको तरङ्ग छाएको छ। यो 4 दिन, आज हामी 4 दिन भयो, तर 4 दिन भन्दै गर्दाखेरि 3 दिनसम्म चाहिँ हामी शुक्रबार, शनिबार, आइतबारसम्म चाहिँ हामी सबै चिज हेर्दाखेरि नेपाली चलचित्र उद्योगमा नरसिंहले र नरसिंहको टिमले जुन आज सिनेमा उद्योगमा सिनेमा आएको छ, यसले नेपाली चलचित्र उद्योगमा एउटा राम्रो इँटा थपेको छ। म सम्पूर्ण टिमसँग आज यसरी बस्नु पाउँदा मेरो लागि पनि खुसीको कुरो। यहाँ अपकमिङ स्टार यहीँ छ है, तपाईँले भन्नुभयो ह्यान्डसम ह्यान्डसम भिलेन भन्नुभयो, यहाँ ह्यान्डसम सबै यहीँ हुनुहुन्छ होइन। नि कस्तो भनेदेखि नेपाली सिनेमा उद्योग किन हिजो र आजमा फरक पनि छ नि त। मलाई मिठो कुरा गर्नुभयो, हिजो कानमा यो लागेको त्यो लागेको पुरा भिलेन भन्थ्यो कि ए हुन्थ्यो नि त, सुनिल थापा दाई भनौँ न। त्यस भनेपछि आजसम्म आउँदै गर्दा पनि नेपाली चलचित्र उद्योगको ट्रेन्डदेखि लिएर हरेक कुराहरू चेन्ज भएछ नि त। भनेपछि त्यो चिज सबै चिज एप्रिसिएट गर्दै आउँछ नि त
होइन, सुनिल थापा चाहिँ भयङ्कर ह्यान्डसम हुन्छ है भाइ तपाईँ।
होइन।
राज्यलाई एउटा मेरो प्रश्न, यो अहिलेसम्म म कहीँ नसुनिएको नदेखिएको हलभित्रै स्वस्ति वाचन गर्ने यो देखियो आज होइन, यसले तपाईँलाई कस्तो महसुस गराएको छ?
हजुर, यो यस्तो हुन्छ, अब उहाँहरूले स्फूर्त रूपमा त्यसरी वाचन गर्नु मन पराइदिनु भयो, मेन कुरा काम मन पराइदिनु भयो जस्तो लाग्छ होइन। त्यो काममा उहाँहरूलाई भगवान्को नाम जोडेको भएर अलिकति अझै प्लस इनर्जी भएको हुनसक्छ होइन। अनि अर्को कुरा भनेको अब राजेश दाई, हामी सबैजना, प्रकाशजी, उहाँ दाई, पोजिटिभिटी उहाँहरूले
यो चाहिँ साइन अफ पोजिटिभिटी हो, किनभने उहाँहरूले आफैले आएर हामीलाई हामी वाचन गर्छौँ भनेर जसरी उहाँहरूले आउनुभयो, हामीले त्यो कुराहरूलाई हाम्रो भन्दा पनि उहाँहरूले जुन तरिकाले वाचन गर्नुभयो त्यो चाहिँ साइन अफ पोजिटिभिटी, किनभने उहाँहरूले पनि एउटा एनर्जी एक्सचेन्ज हो।
एनर्जी थपेको हो।
हाम्रो एउटा मुभीको एउटा एनर्जी थियो, मुभीको एउटा नाममै एउटा एनर्जी छ। सो उहाँहरूले आफ्नो साइडबाट एउटा एनर्जीलाई चाहिँ म्याच गरेर हामीहरूको अगाडि यसरी अघि वाचन गरिदिनु भयो, त्यो चाहिँ एउटा पोजिटिभ साइन हो। हामी चाहिँ एउटा कतै कतै हदसम्ममा एउटा ग्रोथ गरिसकेको छौँ भन्ने महसुस गराउनु भएको छ।
होइन, हामी सबै कुराहरू सबै धर्मावलम्बीहरूलाई सबैलाई सम्मान गर्छौँ, सबैको आफ्नो छ, उहाँहरूले आफ्नो हिसाबले दिएको माया र आशीर्वाद हो, त्यसलाई हामी एकदम मनदेखि नै ग्रहण गर्छौँ।
ओके करण दाई, अब अघि सोध्दै थिएँ होइन, अब आज 5 दिन भयो, तपाईँ भएपछि व्यापार पनि सोध्नु पऱ्यो, के छ त, कति छ व्यापार 5 दिन?
अनि यस्तो छ, वास्तवमा म अस्ति पनि एउटा इन्टरभ्यूमा बोलेको थिएँ होइन, आज पनि त्यही बोल्छु। वास्तवमा व्यवसाय चाहिँ वास्तवमा एज अ न्युजको पार्टमा होला, तर आम पब्लिकलाई चाहिँ त्यो व्यवसायको वास्तव सम्बन्धै हुन्न क्या। एज अ दर्शकले चाहिँ के चाहन्छ भने सिनेमा हलको पर्दामा चाहिँ सिनेमा बोल्नुपर्छ भन्ने कुरा हो।
तर पनि कति कमायो भन्ने त हुन्छ नि त।
अनि त्यो एउटा आकलन त आइ नै हाल्छ होइन। तर के हो भनेदेखि अहिले सिनेमा हलको पर्दामा सिनेमा बोलेको छ होइन, भनेपछि आज पाँचौँ दिनमा पनि तपाईँहरू हामी यहाँ छौँ भनेपछि सिनेमाले राम्रो व्यवसाय गरेको छ,
राजेश हमालको कमब्याक फिल्मले जुन एउटा सोचेका थियौँ होइन सबैले, त्यो अनुसार व्यापार छ,
त्यो सोचेको भन्दा माथि छ। हामी 2-4 दिनमा सार्वजनिक अनि यस्तो छ आकलन चाहिँ के छ भनेदेखि यस्तो पनि भयो के भने मैले अघि तपाईँलाई भने, अब यो मुखले भनिरहनु भन्दा पनि अब 1-2 दिनमा हामी सरसल्लाह गरेर है जे हो त्यही हामीले आजको दिनसम्म हामीले त्यो बढाएर घटाएर त्यो गर्दैनौँ, जस्तो छ त्यस्तै।
कति जति छ त्यसो भनिदिनु न।
तर मैले तपाईँलाई भने आज 4 दिनसम्म सिनेमा हलमा देशभरि आज अहिले अलमोस्ट थिएटरमा लगभग आज नै 70-80% अकुपेन्सी छ भनेपछि यो सिनेमाले नेपाली चलचित्र उद्योगमा राम्रैसँग दस्तावेज दिएको छ। यो दस्तावेज चाहिँ हामी केही दिनमा पोस्टरबाटै तपाईँहरूले सार्वजनिक गर्छौँ।
तपाईँ सुरुमा जब यो फिल्मले सो पाएको थियो होइन, एउटा आरोप पनि आएको थियो क्युएफएक्सले अझ सो दिएन राजेश हमालको कमब्याक फिल्ममा पनि भन्ने कुरा आएको थियो। तपाईँ त वितरक, यो त तपाईँमाथि पनि जान्छ यो आरोप, के भन्नुहुन्छ?
होइन, अभियसली नै यो त वितरकको भूमिका यो नै भइ नै हाल्छ। तर यस्तो पनि हो, के हो भनेदेखि यो सिनेमा जस्तै सिनेमाको सुन पहिला सो ओपन भयो, त्यो चाहिँ सुरुमा खोल्दै थियो क्या। त्यो खोल्दै गर्दाखेरि कतिजना मिडियाले चाहिँ साथीभाइले चाहिँ त्यो न्युज लेख्ने भ्याइ नै हालेछ क्या। तर सिनेमा चाहिँ के हुन्छ भने जस्तै अलमोस्ट फ्राइडे रिलिज हुन्छ भने बिहिबार बेलुकासम्म सोको फाइनल सोको लिस्ट आउँछ नि त। हाम्रो त यो सोमबार खोलेको, सोमबारपछि मङ्गलबार भयो, मङ्गलबारै न्युज लेखिसकेको छ क्या, किनभने त्यो अगाडिको फिल्मको लाइनअप चल्दैछ नि त। कस्तो हुन्छ भने जहिले पनि सिनेमा चाहिँ के हुन्छ, बिहिबारसम्म आधा चाहिँ आउँदा चाहिँ फाइनल सोको लिस्ट आउँछ, त्यो लिस्ट चाहिँ हामी निर्माताले बनाउँछौँ। भनेपछि यो सिनेमाको काठमाडौँ नेपालमा यो आउट अफ इनसाइड भ्याली र आउटसाइड भ्यालीमा, इनसाइड भ्यालीमा 87 सो थियो फ्राइडे, अनि आउट अफ भ्यालीमा गर्दा पनि लगभग 200वटा स्क्रिन थियो। भनेपछि 200वटा सो भनेको सानो सो हो र होइन? यो त सबै सिनेमा हलले नरसिंहलाई बहुत सम्मान गरेर स्टिल आजको दिनमा पनि त्यही सोमा हामी अगाडि बढिरहेछौँ। भनेपछि यो त वास्तवमा सबै सिनेमा हललाई धन्यवाद दिनुपर्छ। होइन, काहीँ काहीँ एक दुईवटा सो तलमाथि भएको होला, नपुग होला। त्यो किन भनेदेखि तपाईँ यसरी बुझ्नु पऱ्यो कि सिनेमा हलमा सिनेमा नरसिंह मात्रै पनि छैन, अगाडिको पछाडिको सँगै जुटेको फिल्महरू त्यो सबै सिनेमा हलले त मिलाउनु पऱ्यो नि त। त्यही भएर फल्नालाई यो फल्ना हल त्यो फल्ना हल भनेर मलाई लाग्छ कि त्यो सिनेमा हलमा सबै सिनेमा भएको भएर चाहिँ यो सो मिलाउनु पर्ने हो। तर सिनेमा हलले एउटा लेगेसी चाहिँ के हो भनेदेखि चलिरहेको फिल्मलाई र चल्ने फिल्मलाई चाहिँ सिनेमाले जहिले पनि ठाउँ दिन्छ। किन ठाउँ दिन्छ भनेदेखि सिनेमा हलमा सिनेमा चलेपछि मात्रै पैसा कमाउने हो, क्लियर कुरा यही नै हो। त्यही भएर सबै सिनेमाले नरसिंहलाई राम्रै सो दिएको छ, किनकि 200वटा सो भनेको लगभग पछिल्लो समयको आकलन हेर्ने हो भने राम्रो सोको लाइनअप हो क्या।
ओके, अन्तिममा अब होइन राजजीलाई नै सोधौँ, पूर्वमा जाँदा राजेश हमाल पनि जानुभयो, के भन्नुभयो उहाँले? उहाँ त धेरै पछि हल भिजिटमा जानुभएको त्यसरी।
होइन दाइले अब सबै त्यहाँ जति जति मान्छे भेट भयो हाम्रो होइन, सबैजना एकदमै धेरै खुसी हुनुभयो फर्स्टमा त। अनि धेरै कुराहरू चेन्ज भएको रहेछ। जस्तो दाइ पहिला सुटिङमा जाँदा होइन, उहाँहरू जाँदाखेरि सिनेमा हल अर्कै थियो होइन, सिङ्गल थिएटर थियो, अहिले त्यो मल्टिप्लेक्समा छ।
सिङ्गल
अनि तपाईँको हाम्रो दर्शकहरू होइन, पहिला यसरी हातले कहाँ के सानो प्वाल हुन्थ्यो अरे होइन, यसरी हात छिराएर टिकट लिनु पर्थ्यो अरे होइन, त्यो सिस्टम अहिले चाहिँ मोबाइलमा आएको छ। त्यस्तो कुराहरू धेरै रमाइलो कुराहरू भयो, हाँसी मजाको कुरा भयो होइन। फेरि हामीसँग छवि बा, सबैको बा भनेर इन्डस्ट्रीका बा छन्, उहाँ पनि जानुभएको थियो। उहाँको संयोग के रहेछ भने युगदेखि युगसम्म सँगै काम गरेको उहाँहरू, अनि उहाँहरूको त्यो जर्नीको कहानीहरू सुन्दै जान पाइयो। लाग्छ उहाँहरूलाई चाहिँ यो धेरै अगाडिको कुराहरू रिकल हुने मौका मिल्यो होइन, सँगै समय बिताउने मौका मिल्यो नरसिंह अवतारको कारणले गर्दाखेरि। र दर्शकहरूसँग प्रत्यक्ष रूपमा उहाँहरू सँगै बसेर साक्षात्कार गर्ने मौका मिल्यो। साथसाथै म, सनिसा, अब हामी भर्खरै काम गरिरहेको मान्छेहरू पनि उहाँहरूको अनुभव हामीले सुन्दाखेरि चाहिँ धेरै कुराहरू सिक्ने मौका पाइयो। पहिला कसरी काम गरिन्थ्यो, पहिलाका दुःखहरू, अहिले त अलि राम्रै छ नि त, सुख छ। पहिला ट्राभलको कुराहरू, तपाईँको फोन यताउति धेरै नहुने होइन, यस्ता यस्ता धेरै कुराहरू, हाँसी मजाकका कुराहरू सुन्दा सुन्दा अब नरेन्द्र दाइ जानुभएको थियो होइन। त्यसो गर्दाखेरि धेरै कुरा रमाइलो कुराहरू आयो। जस्तो पुरानो हाम्रो पत्रकार दाईहरू पनि साथीहरू आउनु भएको थियो होइन। त्यसो गर्दाखेरि उहाँहरूले धेरै कुराहरू इन्टरेक्सन गर्दाखेरि रमाइलो भएको थियो। जे होस्।
ओके, अब के छ प्लान? त पश्चिम पनि जाने सुनिरहेको थियौँ हामीले, के छ राजेश हमाल जानु चाहिँ जानु पश्चिम चाहिँ के छ तपाईँको प्लान?
हजुर
अब
होइन, अब हामी पश्चिम भोलि जाँदैछौँ। राजेश हमाल दाई चाहिँ दर्शकहरूले त्यसै महानायक बनाएको होइन होला जस्तो लाग्छ मलाई होइन। अब सिनेमाको लागि म जन्मेकै सिनेमाको लागि यतिको वर्षपछि खेलेको छु, दर्शकहरूसँग भेट्न म आफै आतुर छु भन्नुहुन्छ दाइले। त्यो भएर हामी सँगै जाँदैछौँ भोलि।
कहाँ कहाँ जानुहुन्छ भोलि?
पश्चिम, सुदूरपश्चिम मेबी सबै सहरहरूमा धनगढीबाट स्टार्ट गर्छौँ।
हामी धनगढीबाट स्टार्ट गर्छौँ, धनगढीबाट नेपालगञ्ज हुँदै दाङ, बुटवल, भैरवा हुँदै हामी उताबाट धनगढीबाट स्टार्ट गर्छौँ भोलि।
हामी सबै दर्शकहरू समक्ष आम्ने सामने गर्न चाहिरहेका छौँ खासमा। त्यो कारणले गर्दाखेरि पनि हामी सायद नेपाल नै टुर गर्छौँ होला जस्तो लाग्छ मलाई, समयले भ्याएसम्म।
समयले भ्याएसम्म चाहिँ सबै देशभरि नै सिनेमा हलमा पुग्ने।
ओके, हस्, thank you so much तपाईँहरूलाई।
हस्, thank you so much.